नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 12 गते बिहिबार, तदनुसार मार्च 26 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज अष्टमी तिथि, आद्रा नक्षत्र, सौभाग्य योग, बालवकरण आनन्दादि योगमा आज काण योग परेको छ। सूर्योदय बिहान 6:04 रहेको छ भने सूर्यास्त 6:17 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो पहेँलो कपडा लगाएर काम गर्नु आजको लागि अति शुभ मानिन्छ। आज चन्द्रमाको वास पश्चिम दिशामा हुनाले यात्रा गर्दा पश्चिम दिशाको लागि अति राम्रो देखिएको छ आजको दिन। आज दक्षिण दिशा यात्रा गर्नु पर्यो भने दही खाएर जानु। अरू कुनै पनि काम गर्नु छ भने आज दही खाएर जाने। कतै इन्टरभ्यूमा, परीक्षामा विदेश जानु छ भने दहीमा थोरै चिनी मिलाएर खाएर हिँड्नुहोस्, तपाईँको काम सफल हुन्छ। र त्यस्तै आजको लागि बिहिबार भएको हुनाले गुरुदेवको बार आज। ओम श्री गुरु चरण कमलेभ्यो नमः। आज नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुने। शरीरमा तेल लगाउन आज अशुभ मानिन्छ। आज भगवानलाई विशेष गरेर आजको दिन मिठाईहरू भोग लगाउने, राम्रा राम्रा परिकारहरू, मिष्टान्नहरू भोग अति प्रिय हुने आजको दिन हो। र आजको दिन विशेष गरेर गुरुदेवको दिव्य दिन, लक्ष्मीनारायण भगवानको बार। ओम नमो भगवते वासुदेवाय। नवरात्र अन्तर्गत आज भगवती महागौरीको दिव्य दिन आज चलिरहेको छ भने आजको दिन विशेष गरेर अष्टमी व्रत, गोरखकाली पूजा र चैत्राष्टमी र आज चैते दशैं आज पर्न गएको छ। आजको दिन चैते दशैंको ठुलो महत्त्व रहन गएको छ। आज दशैं चाहिँ असोजमा हुने दशैं चाहिँ दशमी तिथिमा मनाइन्छ भने चैतमा हुने चैते दशैं चाहिँ अष्टमी तिथिमा चैते दशैं मनाइन्छ। अहिले शक्तिपीठको दर्शनको ठुलो महत्त्व छ। यो बेलामा मनोकामना जानु, मौला कालिका, बागलुङ कालिका, गोरख कालिका, त्यस्तै गुह्येश्वरी, दक्षिणकाली, भुवनेश्वरी, पाथिभरा देवी र मौला कालिका, उग्रतारा, बडीमालिका, निगलासैनी, शैलेश्वरी, त्रिपुर सुन्दरी, पूर्णागिरी, वैष्णवदेवी, विन्ध्याचलवासिनी भगवती दुर्गा र कामाख्या माताको दर्शनको ठुलो महिमा, ठुलो शक्तिपीठको दर्शनको ठुलो महत्त्व रहन गएको छ। र आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज राम्रो साइत जुराएर गर्नुहोला। राम्रो साइत आज बिहान 6:01 देखि 7:33 सम्म शुभ बेला। त्यस्तै अर्को समय रहेको छ बेलुका 4:45 देखि 6:17 पनि शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले स्वप्नमा कुनै ठुलो महलमा माथि गएर अनि ठुलो विशाल समुद्रलाई तपाईँले माथिबाट हेरिरहनु भएको छ भने सम्झिनुहोस्, तपाईँ अब कुनै ठुलो पदमा पुग्ने सङ्केत देखिएको हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय तपाईँको लागि आज भने यस्तो राम्रो दिन छ। आजको दिन तपाईँको लागि आत्मीयजनबाट तपाईँलाई सहयोग मिल्ने, रमाइलो गर्ने, साथीभाइहरूसँग रमझममा झुम्ने योग, काम गर्नमा लगनशीलता आउने, मन प्रसन्न हुने, गरेको काम गर्दै आएका काम सफल हुने शुभ दिन यहाँको देखिन्छ। वृष राशि, वृष राशि हुने तपाईँको लागि पनि राम्रो दिन हो। आज तपाईँले बोलेको बोली पुग्ने दिन, भाग्यले साथ दिँदै जानेछ भने दैनिक ग्रह गोचर राम्रो छ।
तपाईले सोचेका सबै काम पुरा हुने दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि, तपाईको लागि पनि आजको दिन अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आँटे ताकेका काम पुरा हुने, लक्ष्मी दाहिने छन् भने गणेश भगवानको दिव्य कृपा बर्सिने, रोकिएका कामहरू सुचारू हुने, नयाँ नयाँ काम गर्ने अवसर जुट्ने, माया प्रेममा रमाउने आजको दिन तपाईको लागि पठन पाठन भाग्य उदय हुने राम्रो दिन देखिन्छ। कर्कट राशि, तपाईको लागि भने आजको दिन अलिकति अलमल अलमल हुने, काममा विघ्न बाधाहरू पर्ने, सोचेका काम केही विलम्बले हुने खालको समय छ। सावधानी भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। सिंह राशि, सिंह राशि हुने तपाईको लागि आजको दिन दैनिक ग्रह गोचर अति उत्तम दिन हो तपाईको लागि। आज तपाईले सोचेभन्दा राम्रो प्रगति उन्नति हुनेछ। आज व्यवसायबाट राम्रो आम्दानी हुने, कुनै नयाँ काम बन्ने, रोकिएका काम पुरा हुने, घर परिवारमा सहयोग मिल्ने राम्रो अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। कन्या राशि, कन्या राशि हुने तपाईहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रै दिन हो। तपाईको लागि आज सोचेका काममा राम्रो तरक्की उन्नति हुने, समाजमा इज्जत थपिएर आउने, महत्त्वपूर्ण कार्यमा सरिक भइने आजको दिन तपाईको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। तुला राशि, तुला राशि हुने तपाईहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर मध्यम देखिएको छ। कुनै काम राम्रो हुने तर कुनै कुनै काममा चित्त नबुझ्ने, कसै कसैले राम्रो गर्ने तर कसैले तपाईलाई कुभलो पनि चिताउने खालको समय छ र कतै राम्रो कतै नराम्रो यस्तै रूपमा समय व्यतीत हुनेछ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईको दिन आजको लागि भने दैनिक ग्रह गोचर यहाँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। काम हुन हुन खोज्छ, बिग्रिन्छ, मन चञ्चल चञ्चल भइरहन्छ, कार्यमा विलम्ब अडचन बाधा पर्ने हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। धनु राशि, धनु राशि हुने तपाईहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज माया प्रेममा रमाउने, आँटेका कामहरू पुरा हुने, लक्ष्मी दाहिने भएको दिन छ, जस कारणले तपाईका बन्धु बान्धव इष्टमित्रबाट सहयोग मिल्ने शुभ दिन यहाँको देखिएको छ। मकर राशि, मकर राशि हुने तपाईको लागि पनि राम्रो दिन हो। आज कुनै न कुनै राम्रा चिजहरू जोड्ने, महत्त्वपूर्ण काममा सरिक हुने, राजकीय काम सरकारी काम सफल हुने राम्रो दिन शुभ दिन यहाँको देखिएको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह राम्रो देखिएको छ। आज धेरै जसो काममा राम्रो प्रगति उन्नति हुने देखिरहेको छ। कुनै कुनै काममा भने अलिकति मन चञ्चल चञ्चल भइरहला। काममा केही विलम्ब बाधा पनि पर्न सक्ने हुनाले सावधानीपूर्वक गरेका काम शुभ हुनेछ। मीन राशि, तपाईका लागि भने आजको दिन त्यति राम्रो देखिन्न। आज 7.5 शनि ग्रह छ, त्यसमा पनि तपाईको मन चञ्चल चञ्चल हुने, एउटै कामलाई धेरै पटक सोच्ने, दौडधुप धेरै हुने, काम नबन्ने छ। सावधानी भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते शुक्रबारको दिन, भोलि रामनवमी, राम जयन्ती, राम शोभायात्रा, भोलिको दिन दिव्य दिन रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्। आज पर्न गएको चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना सहित भगवती नवदुर्गाले सदैव रक्षा गरून् भन्दै बिदा हुन्छु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।